गड।
तरेर जानै परे नि गइन्थ्यो, कहिले त झरे चर्को घाम सहनै परे नि सहिन्थ्यो। ए अरूलाई तम्मर तरेर जानै परे नि
ओ ओइ गोली लाग्छ यार, यता यता नुहाइदिएको हुन्थ्यो जस्तो लाग्थ्यो, मसिनो नानीहरू नाचिरहेछ।
सहनै परे नि सहिन्थ्यो।
वाउ, जस्ट वाउ, कति मसिनो मसिनो नानीहरूले यो प्रस्तुत गरेको डान्स कल्चरल नृत्य।
देउराली भन्ज्यू साँची छ हामीले पिरती लाएको, देउराली भन्ज्यू साँची छ हामीले पिरती लाएको।
ओ my God, यो मेलामा यति सुन्दर कल्चरल डान्स प्रस्तुत भइरहेको देख्दा म अत्यन्तै खुसी भइरहेको छु। त्यसै पनि गुराँस यति मजाले फुलिरहेको छ, गुराँसले त्यसै पनि छुट्टै भाइब दिइरहेको छ, छुट्टै मजा। लाली गुराँस भएको हिसाबले हो या गुराँसको यस्तो छुट्टै भाइब छ, छुट्टै विशेषता छ, छुट्टै महत्त्व छ। त्यस्तै कल्चरल डान्स राई जातिसँग सम्बन्धित यो कल्चरल डान्स मसिनो मसिनो भाइ बहिनीहरूले नाचिरहेको, सोही सोही भन्दै नाचिरहेको यो दृश्य देख्दाखेरि त ओ my God, यस्तो बजारतिर आफ्नो कल्चरलाई जोगाउनुको निमित्त, कल्चरल संस्कार संस्कृति पहिचान भएको हिसाबले संरक्षण गर्नुको निमित्त यो खालको प्रस्तुति देख्दा त म त अत्यन्तै खुसी भइरहेको छु।
देउराली भन्ज्यू साँची छ हामीले पिरती लाएको, देउराली भन्ज्यू साँची छ हामीले पिरती लाएको।
ओ इन्डिङ भएको छ नि, ए नाच्ने रहेछ। 2080लाई विदाई गर्दै 2081लाई स्वागत गर्दै यहाँ बजार यसरी लाग्छ। अनि बजार लाग्दाखेरि राई जातिसँग सम्बन्धित साकेला नृत्य मसिना मसिना नानीहरूले प्रस्तुत गरेको दृश्य अत्यन्तै राम्रो छ। सँगै यहाँ चाहिँ गुराँसको अत्यन्तै मनमोहक दृश्यलाई अवलोकन गरेर मनलाई आनन्द प्रसन्न बनाउन सकिने स्थान यो ठुलीटारमा। पर अगाडितिर ग्राउन्डको भेगतिर फुटबल चलिरहेको छ भने यता साइडमा अलिकति साइडमा आफ्नो कल्चरल संस्कार संस्कृतिलाई बचाउनको निमित्त कल्चर संस्कार संस्कृति नै पहिचान हो भन्ने मान्यता राख्ने हिसाबले यसलाई संरक्षण र सम्वर्धन गर्नको निमित्त हो भनेर हो यो आयोजक कमिटीले यस्तो दामी तरिकाले यो नृत्यलाई, आफ्नो जातिगत नृत्यलाई, सांस्कृतिक नृत्यलाई प्रस्तुत गरेको दृश्य है त। ओ my God, wow, यति ठुलो टारमा यति मजा तरिकाले यो बजार लाग्छ नि।
सो नि।
सल्लाह बिना कता म त खोज्दा खोज्दा।
मलाई त किन किन फुटबलले भन्दा साकेलाले बढी आकर्षित गरेको मैले आफूले आफूलाई महसुस गरिरहेको छु। किनकि यति मसिनो मसिनो नानीहरूले आफ्नो कल्चरलाई जोगाउनुको निमित्त यो खालको प्रस्तुति यस्तो बजारको अवसरमा गर्दाखेरि त वा, जस्ट फिलिङ वा। साकेला थानको थान देउता। म जातिले लिम्बू सभ्यताले किराँत सभ्यतामा हुर्किएको मान्छे हो। त्यसरी छिमेकीमै छ आफ्नो राई समुदाय, गुरुङ समुदाय। त्यसरी मलाई पनि थोरै थोरै नाच्न त आउँछ, त्यसरी पनि धेरै इन्ट्रेस्ट लाग्छ साकेला नृत्य नाच्नलाई। साकेला नृत्य नाचिराख्दाखेरि कुनै पनि जाति सम्प्रदायसँग आधारित कुनै पनि सांस्कृतिक नृत्य नाचिराख्दाखेरि त्यहाँ चाहिँ मान्छेले गर्ने क्रियाकलाप, जनावरहरूले गर्ने क्रियाकलापहरूलाई उतार्ने गरिन्छ। जहाँसम्म मैले बुझेको चाहिँ अनि अत्यन्तै सुन्दर हुन्छ खासमा यसको वास्तविक भाषामा बुझेर हेर्दाखेरि। तर मलाई त्यति साह्रो नआउला, त तपाईँहरूले यसलाई हेरेर इन्जोय लिनु होला है त। गीत मऱ्यो, नाचिरहेछ। ल अब चाहिँ बाई बाई गर्दैछ। सकेको यो दृश्य हो कि दृश्य होला सायद। उहाँहरूले सङ्गीत गरिरहेको छ, कलाकार साथीहरूले, कलाकार मसिनो मसिनो भाइ बहिनीहरूले यो सङ्गीत गरिरहेको छ। Bye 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 सङ्गीत गरिरहेको देखिरहेको छु। यसरी निस्किसकेको गएको दृश्य बाई बाई।